नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। यो हो कार्यक्रम मेट्स इन्टरनेसनल को बन्छ लखपति र कार्यक्रम को बन्छ लखपतिको बिल्कुलै नयाँ एपिसोड लिएर आज हामी गुरुकुल कलेजको यो प्राङ्गणमा उपस्थित छौँ। तपाईँहरू सम्पूर्णलाई शम्भुले साथ दिइराखेको छौँ भने कार्यक्रम मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो नयाँ अडिसनमा आज हामी भनि नै सकेका छौँ गुरुकुल कलेजमा छौँ र यो कार्यक्रम कस्तो कार्यक्रम हो भनेर तपाईँलाई जानकारी दिनुपर्दा रु 1 लाखसम्म प्रत्यक्ष रूपमा जित्न सक्ने यो कार्यक्रम हो। विद्यार्थी भाइ बहिनीहरूको बौद्धिक क्षमताको यो एउटा प्रतिस्पर्धा पनि हो। यसमा आएर उहाँहरूले आफ्नो बौद्धिक क्षमताको वृद्धिको साथसाथै अलिकति आर्थिक उपार्जन पनि गर्न सक्नुहुनेछ। रु 1 लाखसम्म चाहिँ उहाँले जित्न सक्नुहुनेछ। त्यसको लागि हामी कलेजमा जान्छौँ र अडिसन लिन्छौँ र अडिसन लिइसके पछाडि उहाँहरूले कस्तो गर्नुहुनेछ, अडिसनमा सेलेक्ट भइसके पछाडि हामी स्टुडियो राउन्डमा लिएर आउँछौँ र उहाँसँग क्विज खेलेर उहाँलाई रु 1 लाख जित्नको लागि अभिप्रेरित गर्ने, हामीले हौसला दिने र अभिप्रेरित गर्ने र साथमा उहाँहरूसँग रमाइला कुराकानी, चिनजान त भइ नै हाल्छ होइन, ती त हुने नै छन्। र यो जानकारीसँगै फेरि पनि अर्को जानकारीतर्फ लागौँ। कार्यक्रम मेट्स इन्टरनेसनल को भन्छ लखपतिको स्पोन्सरको विषयमा जानकारी दिनको लागि स्पोन्सरहरू रहेको छ हाम्रो Mets International Education and Visa Services Saichok Narayangarh, त्यसै गरी हाम्रो जापान जानको लागि उत्कृष्ट परामर्श केन्द्र सेन्ट्रल कलेज सैचोक नारायणगढमै रहेको छ। त्यसै गरी हाम्रो यामाहा FZS जुन तपाईँले छेउछेउमा पनि देखिराख्नु भएको छ, चलाउनको लागि निकै कम्फर्टेबल। यदि तपाईँ सवारी साधन किन्दै हुनुहुन्छ, भनौँ न बाइक कुन किन्ने भन्ने सोचमा हुनुहुन्छ भने यामाहा FZS चाहिँ किन्न सक्नुहुनेछ पनि भन्न चाहन्छौँ। त्यसै गरी हाम्रो IT partner रहेको छ फेसबुक कम्प्युटर एन्ड सप्लायर्स। त्यसै गरी हाम्रो हस्पिटालिटी पार्टनर सम्भवतः नेपालकै सबैभन्दा ठुलो क्षेत्रफलमा फैलिएको Kabilas Resort and Fun Park रहेको छ। त्यसै गरी हाम्रो टेलरिङ पार्टनर रहेको छ New Sansar Tailoring and Shirting Suiting। त्यसै गरी परिवर्तन मालिस तेल र त्यसै गरी हाम्रो साउन्ड पार्टनर रहेको छ चितवनको सर्वोत्कृष्ट साउन्ड सिस्टम CSS। तपाईँ कुनै पनि साउन्ड सिस्टम सम्बन्धी, साउन्ड सिस्टम र टेन्ट सम्बन्धी कुनै पनि सेवा चाहनुहुन्छ भने चाहिँ तपाईँले CSSलाई सम्झन सक्नुहुनेछ भन्दै यो जानकारीसँगै अब भने हामी गुरुकुल कलेजको यो अडिसन राउन्ड सुरु गर्नतर्फ लाग्छौँ। पहिलो ग्रुप, हामी ग्रुपमा चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने तयारीमा छौँ। धेरैजना सहभागी भएको कारणले गर्दा हामी इन्डिभिजुअली एक एकजना भन्दा पनि ती तीनजना वा चार चारजनाको ग्रुपमा चाहिँ प्रश्न सोध्ने र सोधिएको प्रश्नको सही जवाफ दिने व्यक्तिलाई हामी अडिसन राउन्डबाट स्टुडियो राउन्डसम्म लैजाने प्रयास गरिराखेका छौँ। आशा छ यो कलेजबाट पनि हामीले धेरै सहभागीलाई स्टुडियो राउन्डसम्म लैजान सफल हुनेछौँ। गुरुकुल कलेजको अडिसनको पहिलो सहभागीहरू मेरो अगाडि आइसक्नु भएको छ। अब हामी ढिला नगरिकन यो कार्यक्रमलाई सुरुवात गर्नतर्फ लागिहाल्छौँ। सुरुवातमा प्रश्न जान्छ अगाडि भएको भाइलाई, तपाईँको नाम के हो?
अजित कणेल।
सुरज पटेल।
रितेश राई।
अनिल पटेल।
चारैजना एउटै क्लासको हो?
हो।
ल है त, रेडी हुनुहुन्छ?
हजुर।
एकदम।
अलिक चर्कोसँग भन्नु न।
एकदम रेडी छ।
ल है त, तपाईँहरूको लागि पहिलो प्रश्न रहन्छ। प्रश्न पहिलो नै यही हो, अन्तिम पनि यही हो है। फेरि चारवटा अप्सन हुन्छ, अप्सनमध्ये कुनै पनि अप्सन तपाईँहरूले रोज्न पाउनुहुनेछ। चारैजनाले एउटा अप्सन पनि रोज्न सक्नुहुन्छ है त, छुट्टै छुट्टै नै पाउनुहुन्छ है। ल ल, तपाईँको लागि प्रश्न रहन्छ, उपदाङगढी कुन जिल्लामा पर्दछ? अप्सनहरू गोर्खा, बारा, पर्सा, चितवन।
बारामा होला। बारा।
गोर्खा, गोर्खा।
बारा।
मेरो गोर्खा हो।
भनेको होइन है।
भन्दैन।
बारा।
गोर्खा।
गोर्खा। यो क्वेसनको एन्सर के थियो होला? सही कसले दियो होला?
के थाहा नि अब।
के थाहा, थाहा नै नभएको कुरा। वास्तवमा भन्नुपर्दा तपाईँहरू चारैजनाले दिएको एन्सर चाहिँ रङ छ। यो चितवन जिल्लामा पर्छ र यो पुरानो सदरमुकाम पनि हो है। उपदाङगढी थाहा छैन?
नै।
ल अब घुम्न जानुपर्छ है त उपदाङगढी।
हुन्छ।
धेरै धेरै धन्यवाद सहभागिता।
Thank you.
Okay, चारजना हुनुहुन्थ्यो र उहाँलाई निकै सजिलो प्रश्न पनि थियो। उपदाङगढी कुन जिल्लामा पर्छ भनेर सोद्धाखेरि उहाँले सही जवाफ दिन सक्नु भएन। कार्यक्रम मेट्स इन्टरनेसनल को भन्छ लखपतिको अडिसन राउन्डमा छौँ र गुरुकुल कलेजका सहभागी विद्यार्थीहरूसँग हामी कुराकानी गरि नै राखेका छौँ। चारजना आइसक्नु भएको छ, अब कुराकानी गरिहालौँ है त। अडिसन राउन्डको दोस्रो सहभागीहरूसँगको कुराकानी हो र यति बेला हामी सहभागी भाइहरूसँगै कुराकानी गर्छौँ। नाम के हजुरको?
मेरो नाम सन्देश सापकोटा।
विक्रम घिमिरे।
विशाल घिमिरे।
समुद्र ढकाल।
चारैजना एउटै क्लासको हो?
हजुर, एउटै हो।
एकदम मिल्ने साथी?
एकदमै मिल्ने साथी।
साँच्चै हो नि?
हजुर।
अनि आज सबैभन्दा कसले मिलाउला जस्तो लाग्छ?
खोइ सबै एउटै लेभलको जस्तो लाग्छ, अब कसले मिलाउँछ, अब लकमा डिपेन्ड हुन्छ।
सबै लकमा डिपेन्ड हुन्छ है त। ल, तपाईँहरूको लागि म प्रश्न सोधिहाल्छु है त।
हस्।
रेडी हुनुहुन्छ?
हजुर, रेडी नै।
ल है त, प्रश्न रहन्छ, नेपालमा मोटरसाइकल र स्कुटर चलाउनका लागि 16 वर्ष उमेर पुरा हुनुपर्दछ भने ठुला सवारी साधन चलाउनको लागि उमेर कति हुनुपर्दछ? अप्सनहरू रहन्छ 23 वर्ष, 22 वर्ष, 21 वर्ष, 20 वर्ष।
21 वर्ष।
21 वर्ष।
20 वर्ष।
20 वर्ष।
चारैजनाले एउटै भन्दा हुँदैन?
एउटै।
एउटै भन्न नि पाइन्छ भन्न खोजेँ मैले चाहिँ।
ए, दुईले त फरक फरक भने नि हुन्छ भन्न त।
फरक फरक भने नि हुन्छ, एउटै भने नि हुन्छ।
खोइ 21 जस्तो लाग्यो मलाई त।
21 जस्तो लाग्यो है तपाईँलाई। ल, तपाईँहरूले दिनुभएको एन्सर लक गरौँ त। ल है त, तपाईँहरूले दिनुभएको एन्सरमध्ये दुईजनाले दिएको एन्सर चाहिँ मिलेको छ। अब कसले दिएको एन्सर मिलेको छ भनेर जान्नु पर्दाखेरि 21 वर्ष जसले भन्नुभएको छ उहाँको एन्सर मिलेको छ। तपाईँहरू दुईजनालाई धेरै धेरै बधाई छ है त। ल, तपाईँहरूको लागि यो कार्ड रहन्छ। ल, गइहाल्ने, अलिकति कुरा गरौँ न त। ल ल, यो अडिसन राउन्ड लिएर तपाईँहरूको कलेजमा आउँदा कस्तो लाग्यो?
भन्नु न त। एकदमै रमाइलो लाग्यो। अब यस्तो आइक्यूहरू भन्दाखेरि ब्रेन उ पनि हुने होइन, डेभलप पनि हुने, त्यही नै हो।
यही नै हो। अब स्टुडियो राउन्ड अलिकति गाह्रो हुनसक्छ, त्यसको लागि तयारी आज हुँदैन, अलि पछि हुन्छ।
यहीँ पछि हुन्छ भर्खरै? ए त्यसको लागि तयारी त गरौँला नि अब।
ल, स्टुडियोमै भेटौँला है त।
हस्।
ओके, दुईजना साथीले चाहिँ सही जवाफ दिन सफल हुनुभयो, दुईजनाले चाहिँ दिन सफल हुनु भएन। एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको को बन्छ लखपति हेरिराख्नु भएको छ। गुरुकुल कलेजमा छौँ। गुरुकुल कलेजको यो अडिसन दिनको लागि फेरि पनि सहभागी आइसक्नु भएको छ। हामी कुराकानी गरिहाल्छौँ। तपाईँको नाम?
मेरो नाम मौसम पौडेल।
आशिष परियार। बादल यादव।
उपेन्द्र लामिछाने।
चारैजना एउटै क्लासको हो?
हजुर।
सबै 11।
सबै 11 है। अनि कलेज लाइफ कतिको रमाइलो हुँदैछ?
कस्तो अब पढ्नुपर्छ क्या, फ्युचर हो, फ्युचरलाई हेर्नुपर्छ, कहाँ रमाइलो गर्ने हुन्छ त।
रमाइलो नगर्ने? रमाइलो
रमाइलो त्यति हुँदैन, अब जतिखेर पनि पढाइ गर्नुपर्छ, मिहिनेत गरेर गर्नुपर्छ।
आज त्यसो भए अलिकति पढाइ ग्याप भयो, खुसी हुनुहुन्छ होला?
खुसी त खुसी छैन म।
म धेरै खुसी छु।
खुसी हुनुहुन्न? ल, प्रश्न सोधिहालेँ है त। त्यसो भए तपाईँको लागि, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? अप्सन रहन्छ है। ल, अप्सन हुन्छ, सबैको लागि एउटै प्रश्न यही हो। हस्, ल है त, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Alexander Loomis, Thomas Alva Edison, Nicolaus Copernicus, Yuri Gagarin.
Alexander.
Alexander.
Thomas Alva Edison जस्तो लाग्यो मलाई, त्यही हो। Thomas Alva Edison.
Thomas Alva Edison.
ल, तपाईँको लागि अन्तिम चान्स, के गर्नुहुन्छ? चेन्ज गर्नुहुन्छ कि त्यहीमा बस्नुहुन्छ?
थोमस।
थोमस नै भन्नुहुन्छ। चारैजनाको एउटै एन्सर। फेरि चारैजनाको बिग्रियो भने त खत्तमै हुन्छ त।
अब बिग्रियो भने अब के भन्ने अब?
तपाईँ स्योर हुनुहुन्छ?
स्योर। होइन, मलाई त अलि आइन्स्टाइन जस्तो लागिरहेको थियो, त्यो सरले भन्दै सुनेको थिएँ, नाम के हो मेरो अथवा मेरो घर कहाँ भनेर जस्तो सुनेको थिएँ। अहिले त अर्कै नाम आयो त, त्यही भने मैले थोमस भने।
थोमस नै भन्ने। मिल्यो भने के हुन्छ होला?
अब मिल्यो भने के खेल्न पाइला, अब के होला अब?
1 लाख जित्यो भने के गर्ने?
1 लाख जित्यो भने अब के गर्ने अब आफ्नै पढाइमा खर्च गर्ने, स्टडीमा।
पढाइमै हो।
पढाइमा खर्च गर्ने। ल है त, तपाईँले 1 लाख जित्नको लागि तर स्टुडियो राउन्डसम्म त जानु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
होइन?
हजुर।
ल, स्टुडियो राउन्डसम्म जानको लागि यो कार्ड दिएर तपाईँहरूलाई हामी बोलाउँछौँ। तपाईँहरूले दिनुभएको एन्सर राइट छ है त।
Thank you.
उहाँहरूले चाहिँ सही जवाफ दिन सफल हुनुभएको छ। र हामी गुरुकुल कलेजमा छौँ, तपाईँहरूलाई जानकारी सधैँ नै छ। हामी र यो सबै टिम मिलेर चाहिँ आज गुरुकुल कलेजमा यो अडिसन राउन्डको साथमा छौँ। एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन तपाईँले हेरिराख्नु भएको छ। अलि नजिक आउनुहोस् है। ल, एकजना हराउनु भयो, कता हराउनु भयो? ल, एकदमै धेरै हाइट भएको व्यक्तिको नाम सोधिहालौँ न त।
लेखराज लामिछाने।
तपाईँको हाइट कति छ?
6 फिट अलिकति कम।
6 फिट अलिकति कम। तपाईँको नाम?
3-4।
मेरो शिरधर नेउपाने।
नवीन रिमाल।
किस्मत रेग्मी।
किस्मतको आज किस्मत कतिको बलियो छ हेरौँ, चेक हुन्छ है। ल, चारजना मध्ये चारैजनाको लागि एउटा प्रश्न हुन्छ अनि अप्सन चारवटा, अप्सन एउटै रोज्न नि पाइयो, फरक फरक अप्सन रोज्न पनि पाइयो है त। ल, तर सही रोज्नु होला है। ल, तपाईँहरूको लागि अप्सन रहन्छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली त थाहा छ नि, यो राष्ट्रिय गान कहिले सार्वजनिक भएको हो?
अप्सनहरू रहन्छ। अलिकति गाह्रो पर्यो है, अलिकति गाह्रो के, धेरै त होइन।
टोटलमा एउटा मात्रै सोध्ने हो?
ल है त, अप्सन रहन्छ विक्रम सम्वत 2064 साल साउन 18 गते, ध्यान दिएर सुन्नुहोस् है, 2064 साल साउन 17 गते, 2064 साल साउन 16 गते, 2064 साल साउनको 15 गते।
15, 16, 17, 18।
18, 17, 16 र 15 है।
त्यही त।
ल 18 हो कि साउन र 64 त हो नै रहेछ, हो नै रहेछ।
हो नै हो।
पर्नु न पर्नु सोध्दैछु।
15, 16, 17, 18।
के 17 गते। म 17 गते।
तपाईँ 17।
म 17।
म 16 ल।
18। 18।
ल बाँकी 15 र म 15।
सबैले एउटै रोज्न पनि पाइन्छ नि फेरि।
पाइन्छ। ए भयो यति नै।
ल ल, भयो भयो भयो।
फाइनल लक गरिदिउँ, एकजनाले मात्रै दिएको एन्सर मिल्यो है त फेरि।
फाइनल एकदम।
ल है त, एकजनाले दिएको एन्सर मिलेको छ। लान चारैजनालाई मन छ फेरि, लानलाई चारैजनालाई मन छ फेरि है। के गर्ने होला, एउटै भनिदिउँ न त।
फाइनलै।
फाइनल यही हो। ल जो गयो गयो है, जो गयो गयो। कसलाई दिउँ त यो त्यसो भए?
जसले भन्यो त्यसले।
ल म उहाँलाई दिन्छु है त यो। उहाँले सही जवाफ दिन सफल हुनुभएको छ। विक्रम सम्वत 2064 साल साउनको 18 गते चाहिँ यो राष्ट्रिय गान चाहिँ सार्वजनिक भएको थियो। सहभागिताको लागि तपाईँहरू सबैजनालाई धन्यवाद है।
धन्यवाद।
ओके, अहिले छुट्टिन्छ, हुन्छ। ओके, चारजना साथीहरू आउनुभएको थियो, एकजनाले सही जवाफ दिन सफल हुनुभएको थियो। एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनमा को बन्छ लखपति हेरिराख्नु भएको छ। म छु शम्भु, तपाईँहरूलाई साथ दिइराखेको छु। गुरुकुल कलेजमा छौँ हामी। फेरि पनि चारजना सहभागी आइसक्नु भएको छ र उहाँहरूको लागि प्रश्न सोधिहाल्छु म सुरुमा। तपाईँको नाम के होला?
तिलक कँडेल।
मेरो नाम आशिष पाठक।
विश्वराज देवकोटा।
अङ्कित देवकोटा।
चारैजना एउटै क्लासको?
हजुर।
मिल्ने साथी हो?
एकदमै।
एकदमै मिल्ने साथी। ल प्रश्न सोधिहाल्छु, चारवटा अप्सन रहन्छ, एउटा प्रश्न चारैजनाको लागि, अप्सन फरक फरक रोज्न नि पाउनुहुन्छ, एउटै अप्सन पनि रोज्न सक्नुहुन्छ है त। ल तपाईँको लागि प्रश्न रहन्छ, संसारको सबैभन्दा अग्लो जनावर जिराफको भालेको लम्बाइ कति फिटको हुन्छ? अप्सनहरू रहन्छ 20 fit, 19 feet, 18 feet, 17 feet.
18 feet.
18।
19 feet.
19।
20।
19, 19, 18 र 20। कति होला? एकजनाले एन्सर राइट दिनुभएको छ है। 18 हो कि 19 हो कि कति होला है त? 18 फिट रहेको छ। राइट एन्सर जसले दिनुभएको छ उहाँलाई यो कार्ड रहन्छ। धेरै धेरै बधाई छ तपाईँलाई।
धन्यवाद।
ल तपाईँहरूलाई सहभागिताको लागि धेरै धन्यवाद है त।
Welcome.
Okay, उहाँहरूले चाहिँ सही जवाफ दिन सफल हुनु भएन। चारजना आउनुभएको थियो, एकजनाले सही जवाफ दिनुभएको छ। लेडिजको पालो आयो कि जस्तो लाग्यो है। धेरै पछाडि चाहिँ लेडिज साथीहरू चाहिँ आफ्नो अडिसन दिनुको लागि आइसक्नु भएको छ। सुरुमा प्रश्न राखिहालेँ, तपाईँको नाम?
दीपिका नेउपाने।
आयुष्मा अर्याल। भावना पाण्डे। प्रतिज्ञा भट्टराई।
चारैजना एउटै क्लासको साथी हो?
हजुर।
कि एउटै बेन्चमा बस्ने नि हो?
होइन।
होइन नि है, मिल्ने साथी हो?
हजुर।
ल है त, चारजना मध्ये एकदम जान्ने को हो?
सबै जान्ने।
सबै जान्ने।
सबै जान्ने हो? सबै जान्ने। ल त्यसो भए प्रश्न सोधिहाल्छु। चारवटा अप्सन हुन्छ, एउटा प्रश्न चारैजनाको लागि, अप्सन छुट्टा छुट्टै रोज्न नि पाउनुहुन्छ, एउटै अप्सन रोजेर सेलेक्ट हुन पनि सक्नुहुन्छ वा फेल हुन पनि सक्नुहुन्छ है त। ल अप्सनहरू भन्दा पनि सुरुवातमै प्रश्न राखिहालेँ, दाँत माझ्ने ब्रस कुन देशले आविष्कार गरेको हो? अप्सनहरू चीन, अमेरिका, भारत, फ्रान्स।
भारत।
चीन। अप्सन ए चीन। फ्रान्स।
ल है त, के गर्ने होला, कुन चाहिँ मिल्यो होला त? एउटै चारैजनाले दिँदा हुँदैन?
भयो यही भनौँ आफ्नो।
लक गरौँ यो एन्सरलाई।
लक किया जाए।
लक किया जाए हो क्या हो? फेरि दोस्ती छुट्ने हो कि छुट्दैन? चारैजनालाई लानु मन थियो कि मलाई चाहिँ, के गर्ने होला?
ल।
लक भयो होइन त? ल लक भएपछि नचलाउँ होइन। ल दुईजनाले चाहिँ सही जवाफ दिनुभएको छ, चीन चाहिँ यसको राइट एन्सर रहेको छ। तपाईँहरू दुईजनालाई धेरै धेरै बधाई छ है त। चारजना साथी आउनुभएको थियो र दुईजनाले चाहिँ सही जवाफ दिन सफल हुनुभएको छ। फेरि पनि अर्को चारजना ग्रुपसँग हामी कुराकानीको ग्रुप फेरि पनि उपस्थित भइसकेको छ। गुरुकुल कलेजको निकै नै फेमस व्यक्तिहरू हो क्या, पुरै हुटिङ आइरहेछ हो? हो त्यस्तो होइन?
होइन, त्यस्तो होइन होला।
नाम चाहिँ के तपाईँको?
रमेश खत्री।
सम्राट बोगटी।
अरविन्द अवाडी।
अमित अर्याल।
चारैजना रेडी हुनुहुन्छ?
Yeah, we are ready.
ल है त, प्रश्न सोधिहालेँ है त। तपाईँको लागि प्रश्न रहन्छ, गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत रहन्छ? मिथेनको मात्रा गोबर ग्यासमा चाहिँ कति प्रतिशत रहन्छ? अप्सनहरू 60देखि 80सम्म, 50देखि 70सम्म, त्यसै गरी 40देखि 60सम्म, 30देखि 10सम्म।
60देखि 70सम्म।
60देखि 70सम्म।
60देखि 80सम्म।
60देखि 80सम्म।
30देखि 10।
50देखि 70सम्म।
50देखि 70सम्म। लानुलाई चारजनाकै लानु मन थियो, एकजनाले सही जवाफ दिनुभएको छ। के गर्ने होला? एउटै एन्सर भन्दा मिल्दैन?
60देखि 80 नै।
हजुर,
60देखि 80 होला।
60देखि 80 होला, तपाईँ त्यो भन्नुहुन्छ। ल, तपाईँहरूमध्ये एकजनाले सही जवाफ दिनुभएको छ, अप्सन बी 50देखि 70 उहाँले भन्नुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ र तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद है त।
Thank you.
Okay, उहाँहरूले चाहिँ सही जवाफ एकजनाले मात्र दिन सफल हुनुभयो।
तुषार श्रेष्ठ, अनुरोध पौडेल,
सुशील तिवारी,
सागर गुप्ता।
चारैजना मध्ये एकदमै जान्ने को हो?
अब खै को हुन्छ?
को हो, को थाहा नै छैन है, सबै एउटै हो। ल है त, प्रश्न सोधिहालेँ है त। तापको परिमाण नाप्ने यन्त्रलाई के भनिन्छ? ताप नाप्ने यन्त्र हुन्छ नि, हिट नाप्ने, हिटको जुन युनिट हुन्छ नि त्यसलाई चाहिँ के भन्ने गरिन्छ? तपाईँको लागि अप्सन रहन्छ, यन्त्रको नाम भन्नुपर्ने हुन्छ है, त्यो त एउटा युनिट भयो क्यालोरी त। तपाईँको लागि कोलोरोमिटर, म्याग्नोमिटर, क्यालोरीमिटर, त्यसै गरी यो मध्ये कुनै पनि होइन।
क्यालोरीमिटर।
क्यालोरीमिटर।
दुई दुईजनाले एउटा एउटा एन्सर दिनुभएको छ, दुईजनाले भनेको मिलेछ है फेरि, कि चारैजनाले एउटै एन्सर भन्ने कि छ? ल भनौँ। तपाईँले दिनुभएको, चारैजनाले दिनुभएको एन्सर चाहिँ मिलिराखेको छ, यो तपाईँहरूको लागि रहन्छ है त। ल ओके, चारैजना चाहिँ सेलेक्ट हुन सफल हुनुभएको छ। तपाईँको नाम?
सुभाष पाण्डे। मधुसूदन।
प्रज्वल काफ्ले।
प्रतीक सापकोटा।
चारैजना रेडी हुनुहुन्छ?
एकदम रेडी।
ल है त, प्रश्न सोधेँ है त। नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको हो? रेलवे सेवा अलिकति मात्रामा मात्रै छ, धेरै छैन नि त नेपालमा। यसको सेवा चाहिँ कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1993, विक्रम सम्वत 1992, 91 वा 90?
91।
91। तपाईँ?
92। 90।
1990मा।
90मा। तपाईँ नि 90?
90, 92।
तपाईँ? 92। तपाईँ?
91।
91। लक गरिदिने यो एन्सरलाई, बिग्रियो भने सबैलाई लानु मन छ कि मलाई फेरि।
ठिकै छ, अब आफ्नो विचार राख्ने हो।
यदि तपाईँ सिलेक्ट हुनु भएन भने के भन्नुहुन्छ?
ठिकै छ, अब आज आफ्नो सकेको प्रयास गरेको हो क्या अरे, अब भएन भने ठिकै छ, दुर्भाग्य भन्नु पऱ्यो।
दुर्भाग्य भन्ने होइन, सहभागिता नै ठुलो कुरा होइन।
हजुर एकदम।
ल, चारैजनाले दिनुभएको एन्सर चाहिँ मिलेन, मलाई चाहिँ चारैजनालाई लग्न मान्थ्यो। सहभागिताको लागि धेरै धन्यवाद है त। 1993 हो नि त, सही एन्सर भन्नु पऱ्यो नि त है त। सहभागिता हाम्रो अगाडि आइसकेको छ, उहाँहरूसँग हामी नाम सोधिहाल्छौँ। सुरुवातमा तपाईँको नाम?
एलेक्स अञ्जन विश्वकर्मा।
प्रवीण बराल।
रमेश बराल। प्रज्वल लामिछाने।
चारैजना रेडी हुनुहुन्छ?
यस।
ल है त, प्रश्न सोधिहालौँ है त। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? अप्सनहरू रहन्छ Wood Buffalo National Park, Chitwan National Park, Kaziranga National Park, South Africa National Park.
D South Africa.
B D South Africa. D South Africa.
What's the answer? साँच्चै नै के भन्नुहुन्छ? ल चेन्ज गर्न नि पाइन्छ है।
चेन्ज गर्न पनि पाउँछ।
ल number A Wood Buffalo National Park.
यो कहाँ पर्छ वुड बफेली? भन्न मिल्दैन,
भन्नुहोस् न।
अन्त चेन्ज गर्दा हामी टिभी भनिदिन्छ कि भएर भालो पायो तिमीले पाउँछ।
ठिकै छ।
के भन्ने तपाईँ चेन्ज गर्नु?
चेन्ज गर्ने
D South Africa National Park. चारैजनाले तपाईँ कसैले चेन्ज गर्नुहुन्छ अनि गर्नुहोस् है। ए
हजुर।
ए वुड बफेली नेसनल पार्क।
के अरे?
आफूलाई लगाएको भन्नुहोस् न त।
तपाईँहरू के अरे सीमा कुन छ?
सीमा चाहिँ हाम्रो काजीरङ्गा नेसनल पार्क छ।
आज कस्तो नसुन्ने।
के गर्ने होला?
Option C.
Option C Kaziranga National Park. तपाईँ अप्सन ए अनि तपाईँहरू दुईजना डिडी। ल है त, त्यसो भए अप्सन कुन चाहिँ ठिक होला जस्तो लाग्छ? खै है। ल अप्सन ए नै सही जवाफ हो। उहाँलाई धेरै धेरै बधाई छ।
यो कार्ड तपाईँलाई रहन्छ है त। ल, उहाँले चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। चारजनाको साथीको ग्रुपमा एकजनाले चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। आज गुरुकुल कलेजमा लेडिजहरूको सहभागिता चाहिँ अलिकति कम भइराखेको स्थितिमा फेरि पनि आफ्नो सहभागिता जनाउनको लागि चारजना लेडिजको टिम आइसकेको छ। नाम सोधिहालेँ, नाम तपाईँको?
सुमी अधिकारी। लक्ष्मी शर्मा।
सृजना चापागाई।
बिपिसा शर्मा।
चारैजना मिल्ने साथी हो?
हो।
एकदम यहाँ चारजना मध्ये एकदम रिस उठाउने कसलाई हो नि?
मलाई।
किन नि?
होइन, त्यसै भनिदिएको।
एकदमै सबैलाई माया गर्ने चाहिँ को हो नि?
सबैलाई माया गर्ने हो, म त सबैलाई माया गर्छु।
सबैलाई माया गर्छन् हो? एकजना पनि आएन भने नरमाइलो लाग्छ हो?
अँ, त्यस्तो भइहाल्छ।
एउटै बेन्चमा बस्ने हो?
अँ।
ए ल, त्यसो भए प्रश्न सोधिहालेँ है त। तपाईँको लागि प्रश्न रहन्छ, प्रदेश नम्बर 2 मा कतिवटा जिल्लाहरू रहेका छन्? प्रदेश नम्बर 2 मा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सनहरू 10वटा, 9वटा, 8वटा, 7वटा।
9वटा।
9वटा। तपाईँ?
9वटा।
9वटा।
10वटा।
10वटा। ल है, चेन्ज गर्न मिल्छ है, सोच्नुहोस्।
प्रदेश नम्बर 2 मा 2 भने हाम्रो होइन है।
हजुर।
9वटै हो।
9वटै। तपाईँ?
त्यही हो, त्यही होला।
9 नै भन्नुहुन्छ। तपाईँ?
9 नै भन्छु।
के के अरे अप्सन?
10, 9, 8, 7।
9वटै।
9 नै भन्नुहुन्छ। के भन्नुहुन्छ ल भन्नुहोस्।
10 नै भन्छु म।
10 नै भन्नुहुन्छ। चारैजनाले 10 10, 9 र 10 होइन? ल है त, त्यसो भए लान त चारैजनालाई मन थियो, चारैजना मध्ये चारैजनाले सही जवाफ दिनु भएन। धेरै धेरै धन्यवाद है त तपाईँहरूलाई। 8वटा रहेको छ है यसको एन्सर चाहिँ है। ल, यो कुरा चाहिँ याद राख्नु होला। पनि आफ्नो सहभागिता जनाउनुको लागि चारजनाको टिम आइसकेको छ। गुरुकुल कलेजमा छौँ। गुरुकुल कलेजको यो अडिसन हेरिराख्नु भएको छ। एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 सुनिराख्नु भएको छ। यति बेला सहभागीको परिचय लिनतर्फ लागौँ। तपाईँको नाम?
मेरो नाम कुशल पाठक।
दिवस कणेल।
सन्दीप पौडेल।
पीयूष भारती।
चारैजना एउटै क्लासको हो?
म चाहिँ बायो क्लासबाट।
ए हजुर। ल है त, ढिला नगरिकन चारजनाको लागि एउटा प्रश्न रहन्छ। चारवटा अप्सन हुन्छ, एउटै अप्सन रोज्न पनि सक्नुहुन्छ, फरक अप्सन रोजेर आफ्नो फरक एन्सर पनि दिन सक्नुहुन्छ है त। ल, तपाईँको लागि प्रश्न रहन्छ, दरबार हत्याकाण्ड कहिले भएको थियो? मिति इस्वी सम्वतमा भन्नुपर्ने हुन्छ, सनमा भन्नुपर्ने हुन्छ है त। तपाईँको लागि अप्सन रहन्छ सन् 2002 जुन 15, सन् 2002 जुन 1, सन् 2002 जुन 2, त्यसै गरी सन् 2002 जुन 15।
सन् 2002 जुन 15।
सन् 2002 जुन 15। तपाईँले दिनुभएको एन्सर के छ होला त्यो त थाहा भएन, अहिले उहाँलाई सोधिहालौँ है त।
सही होला।
त्यही नै भन्नुहुन्छ?
त्यही नै हो।
तपाईँको लागि पनि यो प्रश्न यही नै हो कि?
2002 जुन 15।
अप्सन फेरि।
सन् 2002 जुन 15 अप्सन ए, सन् 2002 जुन 1 अप्सन बी, अप्सन सी सन् 2001 जुन 1, त्यसै गरी सन् 2001 जुन 15।
Option B.
Option be सन् 2002 जुन 1। तपाईँ के भन्नुहुन्छ?
Option A.
Option A भन्नुहुन्छ। तपाईँ कुन अप्सन रोज्नुहुन्छ?
म त ए नै रोज्छु।
Option A. तपाईँ?
सी।
सन् 2001 1 अनि जुन 1।
जुन 1 सी भन्नुभयो थियो। तपाईँले?
सी।
ल भन्नुहोस् अब तपाईँ के भन्नुहुन्छ?
म ए नै भन्छु।
तपाईँ ए नै भन्नुहुन्छ। बिग्रियो भने?
बिग्रियो भने केही भएन।
केही भएन है त। ल त्यसो भए यहाँ तिनजनाले चाहिँ सही जवाब दिनुभएको छ। तपाईँहरूलाई यो कार्ड रहन्छ, तपाईँहरू सेलेक्टेड हुनुभएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद। एउटै भन्नुपर्छ। धन्यवाद है। ओके, उहाँहरू चारजनाले चाहिँ सही जवाफ दिनको लागि आउनुभएको थियो, तिनजनाले मात्रै जवाफ चाहिँ सही दिन सफल हुनुभएको छ। हामी किन मास्क लगाउनु भएको, खोल्न मिल्दैन?
मिल्दैन।
तपाईँको नाम?
रोजन गुरुङ। प्रसन्न सुवेदी।
प्रवेश थापा।
लास्टै टाढा हुनुभएको, अलि नजिक आउनु न।
उज्जवल पौडेल।
चारैजना रेडी हुनुहुन्छ?
एकदम।
ल है त, निकै नै सजिलो प्रश्न छ। खाना पकाउने एलपिजी ग्यासमा कुन ग्यास हुन्छ? अप्सनहरू oxygen, butane, hydrogen, neon.
Oxygen. म ब्युटेन भन्न चाहन्छु।
ब्युटेन भन्नुहुन्छ? ल है त, तिनजनाले ब्युटेन भनेको चाहिँ एकजना पुरै चस्मा लाएर म फरक भन्छु भने हो कि क्या हो?
हो?
होइन, अक्सिजन ठिक छ।
अक्सिजनै भन्ने?
ठिक छ,
अक्सिजनै भन्नुहुन्छ?
हुन्छ।
लक गरिदिउँ यो एन्सरलाई। ल है त, ल है त, चारैजनाले बिगार्नु भएको छैन। यहाँ केहीको चाहिँ प्रश्नको जवाब सही छ। कसको होला त? ब्युटेन तपाईँले दिनुभएको एन्सर राइट छ। किन साथीले भनेको सँगै भन्नुपर्छ नि त कहिलेकाहीँ त यस्तो। ल है त, धेरै धेरै बधाई छ नि त।
हजुर,
ओके, चारजना मध्ये तिनजनाले चाहिँ सही जवाफ दिन सफल हुनुभएको छ। गुरुकुल कलेजमा छौँ, तपाईँहरूले देखि नै राख्नु भएको छ र कार्यक्रम को बन्छ लखपतिको यो अडिसन राउन्डमा छौँ र अडिसन राउन्डमा रहिराख्दाखेरि हामी तपाईँलाई अलिकति जानकारी पनि दिइराखेका छौँ आज के हुन्छ भनेर। अडिसनमा हामी सहभागी विद्यार्थीहरूलाई अडिसनबाट चाहिँ हाम्रो स्टुडियो राउन्डसम्म पुर्याउँछौँ र रु 1 लाख जित्नको लागि एउटा प्लेटफर्म दिन्छौँ। यति बेला चारजनाको टोली आइसकेको छ। हामी ढिला नगरिकन उहाँलाई प्रश्न सोध्नतर्फ लाग्छौँ। त्यस्तै लाग्यो। तपाईँको नाम?
मेरो रमन सापकोटा।
दिवस तिवारी।
सचिन भूषाल।
विजय पौडेल।
चारैजना एउटै क्लासको हो?
हजुर।
ल है त, प्रश्न सोधिहालौँ है त। एकदमै सजिलो प्रश्न रहेको छ। भलिबल खेलमा प्रत्येक टिममा कतिजना खेलाडीहरू हुन्छन्? कस्तो सजिलो प्रश्न, यहाँभन्दा सजिलो प्रश्न हुन्छ? ल है त, अप्सनहरू 8जना, 7जना, 6जना, 5जना।
अप्सन।
8, 6, 5, 7।
6जना।
7जना।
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 7जना, 7जना, 7जना र 6जना, एकजनाले भन्नुभएको छ है। त्यसो भए तपाईँले दिनुभएको एन्सर राइट छ, तपाईँलाई धेरै धेरै बधाई छ। यो कार्ड रहन्छ। ओके, चारजनाको टोली अनि एकजनाको सही जवाफ थियो। कार्यक्रम मेट्स इन्टरनेसनल को बन्छ लखपतिको अडिसनमा गुरुकुल कलेजमा फेरि पनि सहभागी विद्यार्थीहरू हाम्रो अगाडि आइसक्नु भएको छ। अहिले चाहिँ अगाडिबाट चारैतिरबाटकै विद्यार्थी एकैसाथ अलिकति ल है त मिलेर है त। नाम तपाईँको?
सुबिन बगाले।
रविन अधिकारी।
राज गौतम।
सचिन सुनार।
चारैजना एकदमै रेडी हो?
ए एकदम रेडी।
ल है त, प्रश्न सोधिहालेँ। वर्षको सबैभन्दा छोटो दिन कुन दिन हो? अप्सनहरू रहन्छ, थाहा भयो वर्षको छोटो दिन कुन दिन हो भनेर क्वेसन बुझ्नुभयो नि। तपाईँको लागि अप्सन रहन्छ जुन 22, मार्च 22, सेप्टेम्बर 22, डिसेम्बर 22।
जुन 22।
जुन 22।
जुन 22।
मार्च 22।
मार्च 22। 22 त 22 नै रहेछ, तर कुन 22 भन्ने कुरो हो?
जुन 22 हो।
जुन 22। तपाईँले के भन्नुभयो?
जुन।
जुन 22।
मार्च।
जुन, जुन अनि मार्च। के गर्ने होला? चारैजनालाई लैजाने मन थियो कि मलाई चाहिँ। यस्तो लक्का जवान हेर्दै जान्ने जान्ने इन्टेलिजेन्ट मान्छेहरू के गर्ने होला? चारैजनाले एउटै भनिदिउँ न त। जुन 22, मार्च 22, सेप्टेम्बर 22, डिसेम्बर 22।
जुन 22 हो।
जुन नै हो।
जुन 22।
त्यही मेरो अघि मैले
मार्च नै है। ल, चारैजना मध्ये चारैजनाले दिनुभएको एन्सर रङ छ। डिसेम्बर 22 है यसको एन्सर चाहिँ। चारैजनालाई सही जवाफ दिन सफल हुनु भएन। चारैजनालाई लग्ने मन थियो अडिसन राउन्डबाट स्टुडियो राउन्डमा, तर के गर्ने, कहिलेकाहीँ अलिकति के तालमेल मिल्दैन अनि प्रश्नको सही जवाफ आउँदैन। यो अडिसन राउन्डमा गुरुकुल कलेजमा छौँ। एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरिराख्नु भएको छ। Mets international and education visa services र यो कालिका एफएमको सहकार्य, कालिका एचडी टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले आयोजना गरिराखेका छौँ। यसका स्पोन्सरहरू सैचोको नारायणगढमा अवस्थित सेन्ट्रल कलेज जापान जानको लागि उत्कृष्ट परामर्श केन्द्र पनि रहेको छ। त्यसै गरी यामाहा एफजेड यस पनि रहेको छ, जुन हाम्रो छेउछेउमा तपाईँले देखिसक्नु भएको छ। त्यसै गरी हाम्रो IT partner हाम्रो फेसबुक कम्प्युटर एन्ड सप्लायर्स, त्यसै गरी परिवर्तन मालिस तेल, Kabilash resort and fun park, sound partner CSS, सबैको यो जानकारीसँगै अब हाम्रो अर्को जानकारी लेखिहालौँ। तपाईँको नाम?
मेरो नाम राजेश श्रेष्ठ।
निरज भट्ट।
घनश्याम महतो। हेमन्त बोगटी।
आराम हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
धेरै पछि देखे जस्तो लाग्यो तपाईँलाई।
तपाईँलाई पनि देखाएको छु मैले।
होइन, जे होस् तपाईँ कालिका क्विजमा पनि गइरहनुहुन्छ। अनि के छ क्विज धेरै नै मनपर्छ नि होइन?
एकदम मनपर्छ सर, सानैबाट।
है त, आजको लागि प्रश्न एउटा हुन्छ, अप्सन चारवटा, चारजना साथीले मिलेर जवाफ दिनुहोस्, चारजनालाई लग्ने हो मैले चाहिँ है।
हस्।
ल, प्रश्न हुन्छ तपाईँको लागि, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली कतियौँ प्रधानमन्त्री हुन् अहिलेको है, कतियौँ हुन्? अप्सनहरू 43औँ, 42औँ, 41औँ, 40औँ।
41।
41।
41 हौ। 41।
41, 41, 41। सही होला कि गलत होला हामी भन्दैछौँ। तपाईँले दिनुभएको एन्सर चाहिँ सही छ। चारैजनाको लागि धेरै धेरै बधाई छ है त। अब तयारी कस्तो हुन्छ भन्नुहोस्?
अब चाहिँ एकदम राम्रोसँग तयारी गर्छौँ हामीहरू। यसपालि चाहिँ लाख रुपियाँ जित्ने एउटा आशा लिएका छौँ हामीले।
अनि लाख रुपियाँ जित्यो भने के के गर्ने हो त?
अब त्यो भन्नाले लाख रुपियाँ गरेपछि पहिला जितेपछि त्यसपछि भन्छु त म तपाईँलाई।
जितेपछि थाहा हुन्छ है त।
प्लान बन्छ फेरि।
ल, जितेपछिको प्लानमा मलाई पनि यसो मिसाउनु होला।
हजुर, मजाले मजाले।
ल, धेरै धेरै बधाई छ। अहिले भने छुट्यौँ है त।
हजुर।
ओके, उहाँहरूले चाहिँ चारवटा अप्सन मध्ये सही अप्सन चारैजनाले रोज्न सफल हुनुभएको छ। यति बेला गुरुकुल कलेजमा छौँ हामी, मेट्स इन्टरनेसनल को बन्छ लखपतिको अडिसन राउन्डमा छौँ। धेरै सहभागीहरू सफलता पाइराख्दाखेरि हामी निकै नै खुसी पनि छौँ। फेरि पनि अन्य सहभागीहरूसँग प्रश्न सोध्नको लागि हामी तयार अवस्थामा छौँ। अहिले भने नाम सोधिहालौँ, तपाईँको नाम?
निरोज रिजाल।
निशान थापा। हो? निशान थापा।
दिलीप ओझा।
रबिन ओझा।
ढाका टोपी लाउनु किन मन लाग्छ?
नेपालीको पहिचान हो ढाका टोपी। अब कस्तो ढाका टोपी लाउँदा आफ्नोपन झल्किन्छ। म नेपालमा हिँड्दा है अब कस्तो लाग्छ क्या, म नेपालमै हिँडिरहेको छु जस्तो लाग्छ क्या यस्तो।
ढाका टोपी चाहिँ मनपर्छ होइन?
ढाका टोपी, नेपाली टोपी, यस्तो टोपीहरूको भेराइटी सबै मनपर्छ।
ल, धेरै धेरै राम्रो देखिरहेछ है। राम्रो देखिएन?
राम्रो।
ल, सुरुवातमा नाम सोधौँ है त। ल, नाम भन्नुहोस्।
निरोज रिजाल।
फेरि पनि।
निशान थापा।
दिलीप ओझा।
रबिन ओझा।
ल, प्रश्न सोधेँ है त। त्यसो भए ल, प्रश्न सोध्छु तपाईँको लागि। पहिलो प्रश्न रहन्छ, समर लभ उपन्यास कसले लेखेका हुन्? अप्सनहरू रहन्छ भूपी शेरचन, धर्मराज थापा, सुबिन भट्टराई, गुरुप्रसाद मैनाली।
सुबिन भट्टराई।
सुबिन भट्टराई।
सुबिन भट्टराई।
सुबिन भट्टराई।
किन खुसी हुनुभयो?
धेरैचोटि पढेछु कि, धेरैचोटि पढेछु कि त्यही भएर।
क्या खुसी भइदिइराख्यो पहिल्यै। सही जवाफ दिनुभएको छ। चारैजनाको लागि यो कार्ड रहन्छ है त। निकै नै सजिलो प्रश्न, सुबिन भट्टराईको समर लभ कसले लेखेका हुन् भनेर प्रश्न थियो। प्रश्न चाहिँ हामी उहाँलाई सोधेका थियौँ र निकै नै सजिलो प्रश्न उहाँहरूलाई परेको थियो। निकै नै लकी उहाँहरू। अहिले भने फेरि अर्को सहभागी हाम्रो साथमा आइसकेका छन्। यति बेला नाम सोधिहालौँ, नाम भन्नुहोस्।
हजुर, मेरो नाम अभिषेक अर्याल।
दिवस अधिकारी।
दिलीप चापागाई।
मुक्ति नेउपाने।
चारैजना आउनु भएको छ, जित्ने नै हो त?
अब हेरौँ के हुन्छ, अब क्वेसन कस्तो पर्छ त्यसमा।
क्वेसन कस्तो पर्छ है। क्वेसन जस्तो परे नि पानी चाहिँ परिसक्यो कि?
हजुर, पानी चाहिँ परिहाल्यो।
पानी चाहिँ परिहाल्यो। ल है त, प्रश्न सोधिहालेँ है त। तपाईँको लागि प्रश्न रहन्छ, नेपालमा कतिवटा महानगरपालिकाहरू छन्? अप्सनहरू रहन्छ 8वटा, 7वटा, 6वटा, 5वटा। ल, के गर्ने होला? लान चाहिँ चारैजनालाई मन थियो, तर चारैजनालाई लान सफल हुनु भएन। यसको सही जवाफ हो 6 है त। धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
सही जवाफ दिन सफल हुनु भएन। पानी परेको छ, हामी एकैछिन विश्राम लिन्छौँ अनि विश्राम पछाडि आउने नै छौँ। एकैछिन हामी विश्राम लिएर पुनः उपस्थित भइसकेका छौँ। एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरिराख्नु भएको छ र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 सुनिराख्नु भएको छ। कार्यक्रम मेट्स इन्टरनेसनल को बन्छ लखपतिको अडिसन राउन्ड लिएर हामी गुरुकुल कलेजमा छौँ र यति बेला सहभागीसँग हामी प्रश्न सोध्नतर्फै लाग्छौँ। तपाईँको नाम?
प्रवेश पौडेल।
सन्दीप ढकाल। पवन सुवेदी।
अवधेश कुशवाहा।
चारैजना रेडी हुनुहुन्छ?
रेडी।
ल है त, तपाईँको लागि प्रश्न रहन्छ, वायुमण्डलमा सबैभन्दा बढी मात्रामा पाइने ग्यासको नाम के हो? अप्सनहरू nitrogen, helium, hydrogen, lithium.
Nitrogen.
Nitrogen.
Nitrogen. Nitrogen.
Nitrogen.
बिग्रियो भने?
बिग्रिने चान्स छैन।
बिग्रिने चान्सै छैन। त्यसैले त तपाईँले यो पाउनुहुन्छ। तपाईँहरू चारैजनाको लागि यो रहन्छ है त। चारैजनाले जित्नु भएको छ। अलिकति यता आउनुहोस् न, कहाँ भागिहाल्यो के? ल तपाईँहरू अब चाहिँ तयारी कस्तो हुन्छ?
अब तयारी राम्रै गर्नु पर्यो। अब 11।
12मा कि 11मा तपाईँ? 11 भनेपछि अब इक्जाम पनि अलि
इक्जाम नै नजिकै थियो, अब दुईतिर भ्याउनु पर्यो।
ल है त, राम्रोसँग पढ्नुहोस् है त।
हजुर, धन्यवाद।
ल, हामी फेरि पनि चारजना सहभागी हाम्रो साथमा हुनुहुन्छ। गुरुकुल कलेजमा छौँ र गुरुकुलका विद्यार्थीहरूको सहभागिता देख्दा हामी निकै नै खुसी पनि छौँ। तपाईँको नाम?
सन्देश पौडेल।
सन्दीप पाण्डे।
लक्ष्मी सापकोटा। लुनिवा जोशी।
चारैजना एउटै क्लासको हो?
हजुर, सेक्सन।
ल, रेडी हुनुहुन्छ?
हजुर हजुर।
ल है त, प्रश्न सोधिहालेँ। ल है त, साइन्सको विद्यार्थी हुनुहुन्छ जस्तो लाग्यो, प्रश्न पनि त्यही अनुसारको छ। फर्स्ट नम्बरमै भएको क्वेसन छ, कुन वैज्ञानिकलाई फादर अफ साइन्स भनेर चिनिन्छ? अप्सन रहन्छ Charles Darwin, Archimedes, Albert Einstein, Michael Faraday.
Albert Einstein.
Albert Einstein.
Albert Einstein. Albert Einstein.
यो एन्सरलाई लक गरौँ।
Yes, of course.
Yes, yeah.
Right छ? ल, तपाईँहरूले दिनुभएको एन्सर राइट छ, तपाईँहरूको लागि यो रहन्छ है त। ल, चारैजना सेलेक्टेड हुन सफल हुनुभएको छ। निकै नै सजिलो क्वेसन, यो मिलाएर सोधे जस्तो भइरहेछ कि साइन्सको विद्यार्थीलाई साइन्सकै प्रश्न चाहिँ भइराखेको छ।
Suraj Kiran.
Ujjwal Ale. Suresh K Sharma.
Nirajan Ghimire.
ल है त, मेरो नाम शम्भु विके।
ठिक छ,
ल है त, तपाईँको लागि प्रश्न राखिहालौँ।
राख्नु राख्नु।
ल, सेलेक्टेड भएर चारैजना जाने है त।
हस्, सजिलो सोध्नु
ल, सजिलो सोध्ने हो,
एकदम।
निकै नै सजिलो प्रश्न छ। ढुन्डीराज कुन देवताको नाम हो? उपनाम ढुन्डीराज।
ढुन्डी।
ढुन्डीराज कुन देवताको उपनाम हो? अप्सनहरू रहन्छ शिव, गणेश, विष्णु, कुनै पनि होइन।
सोच्न पाइन्न एकछिन,
पाइन्छ।
यता सोध्दै गर्नु न उनीहरूलाई।
के भन्नुभयो अरे?
शिव, गणेश, विष्णु, कुनै पनि होइन यो मध्ये।
गणेश।
विष्णु। कुनै पनि होइन।
कुनै पनि होइन।
चारैजनाले एउटै एन्सर दिउँ न, अनि चारैजनालाई लग्ने।
हो, ए त्यही हो, त्यही यति यही लक गरिदिनु पुरै।
गणेश भन्नुहुन्छ तपाईँ?
गणेश।
म विष्णु। गणेश। गणेश।
गणेश गणेश गणेश।
विष्णु।
तपाईँ विष्णु भन्नुहुन्छ। ल है त, तिनजनाले गणेश भन्नुभएको छ, एकजनाले विष्णु भन्नुभएको छ। ढुन्डीराज कुन देवताको नाम हो भन्दाखेरि गणेशको रहेको छ। तिनजनालाई धेरै धेरै बधाई छ। यो कार्ड तिनजनाको लागि रहन्छ है त। चारजना साथी, तिनजनाको सफलता। को समूह आइराख्दा राख्दा अहिले चाहिँ दुईजनाको साथी मिलेर के पुरा यो दोस्ती हो, सँगै मिल्ने बेसरी।
हजुर। हजुर,
ल है त, नाम के तपाईँको?
मेरो प्रतीक काफ्ले।
प्रशान्त पुस्तकट्टी।
एउटै क्लासमा होइन त? ल है त, सेम बेन्चमा खाजा नि सँगै हो क्या?
सँगै सँगै।
खाजाको त कुरै छोडिदिउँ, टोयलेट जाँदा पनि सँगै हो कि क्या हो?
कहाँ हुनु त्यस्तो, त्यो अति भयो, त्यो चाहिँ अति भयो।
अति भयो। ल त्यसो भए प्रश्न राखिहालेँ तपाईँलाई, झिङ्गाको औसत आयु कति दिनको हुन्छ?
हजुर,
झिङ्गा कति दिनसम्म चाहिँ बाँच्छ? अप्सनहरू रहेको छ 7 दिन, 3 दिन, 14 दिन, 18 दिन।
7 दिन।
7 दिन।
7 7 मिलेन भने
हजुर, मिल्न भने क्वाइट कन्फिडेन्ट छु, अब के हुन्छ हेरौँ।
के हुन्छ भन्नुहुन्छ? फेरि पनि सोच्नुहोस् है।
अप्सन्स दिनु त फेरि।
ल 7, 3, 14, 18।
7 दिन।
7 नै हो। 7मा 2 थप, फेरि 2ले गुणा गराए भए मिल्थ्यो कि यो चाहिँ 14 दिनको थियो। तपाईँले रङ एन्सर दिनुभएको छ। दुवैजनालाई धेरै धन्यवाद है त।
हजुर।
ओके, दुईजना साथी आउनुभएको थियो। गुरुकुल कलेजको अन्तिम सहभागी चारजना, चारजना पछि तिनजना, तिनजना पछि दुईजना गर्दै अन्तिममा एक्लै सहभागी आउनुभएको छ। यति बेला अब सहभागीहरूको अन्तिम सहभागी हुनुहुन्छ। नाम तपाईँको?
भुवन नेपाली,
घर?
घर शुक्रनगर।
ल है त, क्विज कतिको मनपर्छ?
खासै मनपर्छ, ठिकै।
ठिकै मनपर्छ। प्रश्न सोधिहाल्छु तपाईँलाई, अलि ध्यान दिएर सुन्नुहोस् है, अलि हल्ला छ। कागज र छापाखानाको आविष्कार कुन देशबाट भएको हो? अप्सनहरू रहन्छ चीन, अमेरिका, इटाली, इजरायल।
चिन।
चीन। राइट दिनुभयो कि रङ दिनुभयो होला एन्सर? ल भन्नु। तपाईँले दिनुभएको एन्सर चाहिँ राइट छ। धेरै धेरै बधाई छ है त तपाईँलाई।
धन्यवाद।
तपाईँको लागि अडिसन राउन्डबाट चाहिँ स्टुडियो राउन्डको ढोका खोलिसकेको छ। अब तयारी कस्तो हुन्छ?
राम्रै हुन्छ।
ल, राम्रो तयारीसँग आउनु होला, हामी स्टुडियोमै भेटौँला है त।
हस्।
ओके, उहाँले चाहिँ सही जवाफ दिनुभएको छ। अन्तिम सहभागी हुनुहुन्थ्यो र उहाँ पनि सेलेक्टेड हुनुभएको छ। अब भने हामी कार्यक्रमको पनि अन्त्यतर्फ आइसकेका छौँ। आज दिनभर नै रहेर गुरुकुल कलेजको यो अडिसन तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। स्वदेश तथा विदेशमा रहेर कालिका एफएम 95.2 सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र कालिका एचडी टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शकलाई पनि धेरै धन्यवाद र क्यामेरामा साथ दिनुहुने हाम्रो सुरजजी, त्यसै गरी सुनिलजी, बादलजी, हाम्रो सजिनाजीलाई पनि धेरै धन्यवाद भन्दै मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो अडिसन राउन्डबाट, गुरुकुल कलेजको यो अडिसन राउन्डबाट चाहिँ शम्भु छुटिन्छु र अन्तिममा जानकारी दिउँ, मेट्स इन्टरनेसनल को बन्छ लखपतिका स्पोन्सरहरू, हाम्रो main sponsor Mets International Education Visa Services Shaheed Chowk Narayangarh, त्यसै गरी जापान जानको लागि उत्कृष्ट परामर्श केन्द्र सेन्ट्रल कलेज जुन शहीद चोक नारायणगढमै अवस्थित छ, त्यसै गरी हाम्रो IT partner Facebook Computer and Suppliers, त्यसै गरी हाम्रो hospitality partner Kabilas Resort and Fun Park, त्यसै गरी हाम्रो परिवर्तन मालिस तेल, हाम्रो साउन्ड पार्टनर CSS, त्यसै गरी हाम्रो वार्डरोब पार्टनर रहेको छ New Sansar Tailoring and Shirting Suiting। सबैलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम को बन्छ लखपतिको गुरुकुल अडिसनबाट शम्भु छुटिन्छु। हवस् त, नमस्कार।
कार्यक्रम को बन्छ लखपतिमा नगद रु 1 लाखको लागि यो अन्तिम प्रश्न। बधाई छ, सबै प्रश्नको सही जवाब दिएर तपाईँले जित्नु भएको छ नगद रु 1 लाख।
कालिका एफएम तथा कालिका HD प्रस्तुत गर्दछ बौद्धिक क्षमताको रोमाञ्चकारी खेल मेट्स इन्टरनेसनल को बन्छ लखपति in association with Yamaha FZ। Audition राउन्डको लागि हामी आउँदैछौँ तपाईँहरूकै कलेज कलेजमा।
Exclusively on Kalika FM 95.2 and Kalika TV HD.
Title sponsor Mets International Education and Visa Services, your partner for education in Australia. Sahid Chowk Narayangarh, Cinema Road, Parsa. In association with
To Yamaha FC. Upgrade your life, upgrade to Yamaha FC.
Powered by
Central College student भिजामा जापान जानको लागि उत्कृष्ट परामर्श केन्द्र शहीद चोक नारायणघाट।
आयुर्वेद जगतमै पहिलो पटक शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानको लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल सर्वत्र बजारमा उपलब्ध छ। Official IT partner Facebook Computer Suppliers, branded desktop, laptop एवं एसेसरिजको सेल्स तथा सर्भिसको उत्कृष्ट showroom KL Mall, Lions Chowk, Narayangarh.
Chitwan Sound Service CSS Bharatpur Ukalo.
Hospitality partner सम्भवतः नेपालकै ठुलो क्षेत्रफलमा फैलिएको Kapilas Resort and Fun Park, बसाइको जीवन्त अनुभूतिका लागि एकपटक अवश्य पुग्नुहोस् भरतपुर 29 Kapilas Chitwan.
Official tailoring सिलाइ जगतको लोकप्रिय नाम New Sansar Tailoring and Shirting Suiting, Balkumari Chowk Narayanghat.
Official पत्रिका चितवनको लोकप्रिय दैनिक पत्रिका काया कैरन।